तयारी गर्दै हुनुहुन्छ उहाँहरूका लागि अब यहाँ केही म यो अलिकति ओरिएन्टेसन जस्तो भएको हुनाले केही कुरा राख्छु अनि फेरि सिकाउँछु आइक्यू। यहाँहरू जोइन भइसकेपछि केही न केही सिक्नै पर्यो भने तपाईँहरूले यो तयारी गर्दा एक वर्ष नै छैन, आजैकै मितिदेखि लाग्नुभयो भने पनि 9 महिना, त्यो 9 महिना हो जम्मा। फर्स्ट पेपर आउनलाई 9 महिना छ भनिसकेपछि यो 9 महिनाको तयारी 9 महिनाको अवधिमा छ है, मैले सक्नुपर्ने भनेर बुझ्नु पर्यो। अब 9 महिनाभित्र तपाईँहरूले फर्स्ट पेपरको तपाईँको जिके, आइक्यू, इङ्ग्लिस, अब सेकेन्ड पेपर त्यो पनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ खण्ड, यहाँ चाहिँ तपाईँको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ तपाईँको शासन सम्बन्धी, कानुन सम्बन्धी छुट्टा छुट्टै हुन्छ। अनि थर्ड पेपरमा त्यस्तै, थर्ड पेपरमा पनि त्यही हो, first, second, third, fourth, fourth पेपरमा पनि त्यही हो, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। भनेपछि तपाईँको यति धेरै टपिकहरू, यति धेरै विषयवस्तुहरू तपाईँले 9 महिनामा पार लगाउनलाई यो एकदम सजिलो काम छैन, तर नसकिने भन्ने असम्भव पनि होइन, सजिलो त छँदै छैन नै। र तपाईँको समय छ भन्ने ठान्छु छैन हाम्रो। हरेक दिन तपाईँहरूले एउटा कडा अनुशासनमा बसेर आजैबाट लाग्न थाल्नु भएन भने एक वर्षपछि आजकै दिनमा तपाईँहरूलाई मैले यो एक वर्ष पहिला नै सुरु गर्नुपर्ने थियो भन्ने लाग्छ। त्यति इम्पोर्टेन्ट हुन्छ आजको दिन। त्यही भएर त्यो दिन तपाईँले एक वर्षपछि आजका दिनमा सुरु गर्नुपर्ने थियो भन्ने एउटा तपाईँलाई चेतना आउँछ, त्यो चाहिँ सोचाइ आउँछ, पश्चाताप हुन्छ। भनेपछि त्यो दिन आजै हो है। जुन कुरा तपाईँले एक वर्षपछि सोच्नुहुनेछ निश्चित, यो मैले एक वर्ष पहिला नै म यसरी लाग्नुपर्ने, म पहिला नै तयारी गर्नुपर्ने। त्यो फर्स्ट पेपरको जाँच नजिक आउँदाका कुरा सम्झनुहोस्, रिटर्न पेपर कमजोर भएर सबै विषयवस्तु थाहा नपाउँदाका अवस्था सम्झनुहोस्। त्यो भएको हुनाले सबभन्दा राम्रो काम गर्न तपाईँले कुनै पनि काम गर्नुपर्ने समय पहिला हो, पहिला नभएपछि आजै हो, योभन्दा पछाडि चाहिँ होइन। यति कुरा बुझ्नु पर्यो कि तपाईँले पोहोर परारै गर्नु पर्थ्यो, त्यो गर्नु भएन। किन गर्नु भएन भन्दा कि उमेर कम भएर गर्नु भएन, कि तपाईँले कलेजको पढाइले गर्नु भएन, कि तपाईँको आफ्ना व्यवहारिक कारणले गर्नु भएन, नचाहेर चाहिँ होइन। कि तपाईँको उमेर त्यो छेक छेटेर आउँछु भन्ने सोच्नु नै भएको थिएन, त्यसले गर्दा लाग्नै परेन। कि भने तपाईँको कलेज म ब्याचलर सक्छु, मास्टर सक्छु, यो विषय म पास गर्छु भन्ने लाग्नुभयो, त्यसले गर्दा यता आउनु भएन। कि भने आफ्नो पारिवारिक कामले अथवा अरू जबको कारणले आउनु भएन, गर्नु पनि त पहिल्यै थियो। ती विविध कारणले हिजो सम्भव नभएपछि त्यसको सबभन्दा बेस्ट टाइम भनेको आज, अहिले, भोलि होइन, एक महिनापछि होइन, एक वर्षपछि होइन, एक वर्षपछि आजकै दिनमा 2084 को वैशाख 19 गते तपाईँहरूका मनमा के आउनेछ भने यो 2083 को वैशाख 19 गते सुरु गर्नुपर्नेछ भन्ने कुरा तपाईँका मनमा आउन थाल्नेछ। त्यो भएको हुनाले सबभन्दा बेस्ट टाइम भनेको आज। हरेक मान्छेका जिन्दगीमा हरेक दिन राम्रो हुन्छ भन्ने छैन, तर हरेक दिन केही न केही राम्रो गर्न सकिन्छ भन्ने चाहिँ छ, हुन्छ। तपाईँको हरेक दिन उत्तिकै राम्रो हुन्छ भन्ने हुँदैन, तर हरेक दिन तपाईँले राम्रो गर्न सक्नुहुन्छ। राम्रो गर्ने भने सिक्ने। आजका दिन तपाईँलाई के जिकेको नयाँ नयाँ कुरा थाहा हुनु पर्यो, कि आइक्यूको कुरा थाहा हुनु पर्यो, कि इङ्ग्लिसका भोकाबुलरीहरू, त्यो ग्रामरहरू, तपाईँको चाहिँ त्यो प्यासेजको स्ट्राटेजीहरू थाहा हुनु पर्यो, कि तपाईँलाई यो सेकेन्ड पेपरको शासन सम्बन्धी थाहा हुनु पर्यो, कि कानुन सम्बन्धी थाहा हुनु पर्यो, कि व्यवस्थापन सम्बन्धी थाहा हुनु पर्यो, कि योजनामा सम्बन्धी थाहा हुनु पर्यो, कि यो चाहिँ थर्ड पेपर गऱ्यो भने तपाईँलाई कि यो सामाजिक द्वन्द्व, सामाजिक रूपान्तरणहरू होला, सामाजिक सुरक्षाहरू होला, अरू सामाजिक इस्यु भनौँ न, अनि आर्थिक इस्यु, वातावरणीय इस्यु, अब तपाईँको त्यो के भन्छ त्यो इकोनोमिक यो अन्तर्राष्ट्रिय उयोहरू सम्बन्धी, यो पनि त्यस्तै गरी तपाईँको राजस्व, लेखा, व्यवस्थापन, प्रशासन, संसद सबै। भनेपछि यो तपाईँलाई हरेक दिन हिजो मलाई के कुरा थाहा थिएन, आज के कुरा थाहा भयो, यो भनेको आजको भोलि एकैचोटि देखिने विषयवस्तु होइन। हामीले पानी परेको देख्छौँ, हुरी चलेको देख्छौँ, त्यो चल्नका लागि कति समय चाहिँ तपाईँको सूर्यको प्रकाशले तपाईँको त्यो बङ्गालको खाडीमा ताप क्रिएट गरेर त्यसले बादल बनाएर कति लामो समय पार गरेर हिमालमा आएर ठोकिएर पानी परेको हुन्छ नि। हामी त पानी पर्या देख्ने हो, त्यो एकैचोटि स्वाट्टै पानी पर्या हुन्छ त हुँदैन। त्यो पानी पर्नका लागि, जलचक्र चल्नका लागि सूर्यको ताप पानीमा पर्न पर्यो, त्यसले कति टेम्परेचर लिएपछि त्यो बाफ बन्ने होला, त्यो माथि बाफ भएर कति माथि पुग्ने हो, त्यो कुन दिशामा बहेर हिमालतिर आएर चिसिने हो, अनि एउटा अवस्था क्रिएट भएपछि बल्ल पानी पर्ने हो। भनेपछि त्यसका लागि निकै लामो जुनसुकै कुरामा पनि त्यो हुन्छ। हामी आज तपाईँको अन्न देख्छौँ, त्यो अन्नका लागि तपाईँको कति लामो समय पार गरे हुन्छ भन्नु त, त्यसले एउटा जीवन चक्रै पार गरे हुन्छ नि। भनेपछि हाम्रो सफलता, हाम्रो कर्म पनि त्यही नै हो। त्यस कारण आजको भोलि जादु खोज्नु हुँदैन। सबभन्दा नराम्रोसँग प्रगति नगर्ने, सबभन्दा नराम्रोसँग फस्ने मान्छे चाहिँ जादु खोज्ने मान्छे फस्छ। उसले जादुको अपेक्षा गरेर बस्छ, जादु हुँदै हुँदैन, कर्म गरेर मात्रै हुने हो। त्यो त हरेक दिनको तपाईँको प्रयासको एउटा योगफल हो सफलता भनेको त। भनेपछि त्यसमा असफलता पनि जोडिया हुन्छ, त्यसमा तपाईँको रगत पनि जोडिया हुन्छ, पसिना पनि जोडिया हुन्छ, तपाईँको मेहनत पनि जोडिया हुन्छ, समय पनि जोडिया हुन्छ, लगानी पनि तपाईँको इकोनोमिक लगानी पनि जोडिया हुन्छ। त्यसको एज अ होल समअप चाहिँ एउटा सफलता भएर आउने हो। भनेपछि जादु भन्ने हुँदैन, त्यो गरिदिँदा नि गरिदिँदैन। तपाईँलाई जादु गराउन सक्ने मान्छे भनेको तपाईँ नै हो, तपाईँलाई सिद्ध्याउने पनि मान्छे तपाईँ नै हो। अरू त सहायक कारण हो, अरूलाई एकछिन एकछिन तपाईँलाई अलिकति बग्याउनलाई प्रभाव पार्ला, ती एकदम नोमिनल, त्यसको अर्थै छैन, तिनले खासै तपाईँको केही इम्प्याक्ट पार्न सक्दैनन्। तपाईँलाई भड्काइदिनलाई, तपाईँलाई चाहिँ त्यो चाहिँ बिगारिदिनलाई सक्छन्, बनाउनलाई चाहिँ सक्दैन। अर्काले बनाइदिएर हुँदै हुँदैन, त्यो पनि आफ्नै लागि गरे होइन अर्काले, अनि तपाईँलाई गर्न आउँछ भनेर चाहिँ कल्पना नगर्नुहोस्, त्यो गरिदिँदै गर्दैन, ती भन्ने कुरा मात्रै हुन्। त्यो भएको हुनाले तपाईँले सबभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने मेरा यी यदि तपाईँलाई मैले भने 1 2 3 4 5 6 7 8 9 10 11 12वटा त यसैमा फरक फरक टपिकहरू छन्। मैले यहाँ भनिहालेँ, यहाँ तपाईँलाई व्यवस्थापन प्रशासन सम्बन्धी छ, यहाँ राजस्व सम्बन्धी, यहाँ लेखा सम्बन्धी, यहाँ संसद सम्बन्धी, यो 4 पेपरमै चारवटा छ। थर्ड पेपरमा त्यसै गरी सामाजिक, आर्थिक, त्यो चाहिँ वातावरणीय होइन, इकोनोमिकदेखि लिएर त्यो चाँडै विकास सम्बन्धी मामिला यसैमा छ। अब यसमा फेरि छ छुट्टै, शासन सम्बन्धी छ, कानुन सम्बन्धी छ, यो चाहिँ योजना सम्बन्धी छ होइन, अनि तपाईँको व्यवस्थापन सम्बन्धी छ, यसैमा चारवटा छ फेरि। अब यहाँ जिके त्यतिकै होला, फेरि जिकेमा पनि तपाईँको चाहिँ विश्वको भूगोल, नेपालको भूगोल, इतिहास, ब्रह्माण्ड, अन्तर्राष्ट्रिय सङ्गठन, वातावरण, विज्ञान, प्रविधि, समसामयिक सबै। आइक्यूमा तपाईँको भर्बल नन भर्बल 6वटा त त्यसैमा छ। इङ्ग्लिसमा सेन्टेक्सदेखि लिएर कति धेरै छ भनौँ। यसको अर्थ यी अरूले सक्यो भने तपाईँले नसक्ने भन्ने चाहिँ हुँदैन। त्यो कुरा चाहिँ पहिलो कुरा ख्याल गर्नुहोस्। त्यो तपाईँ डिजर्भ गर्ने क्यान्डिडेट चाहिँ हो। तर हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यत्रो सकिएला र होइन, सकिन्छ, लागेपछि सक्ने हो। मैले कतिसम्मको मान्छे देखाएको छ भने म यति समय एउटा सामान्य आफ्नो पारिवारिक फङ्सनतिर नगइकन डेडिकेटेड भएर 9-10 महिना तयारी गरेर परराष्ट्रमा नाम निकाल्ने मान्छे देखाएको छ सिधै। त्यो त डेडिकेसन, त्यो लगाव, त्यो आफूप्रतिको विश्वासले काम गरे हो नि, मेहनतले गरे हो नि। त्यो चाहिँ आफूप्रतिको विश्वास, मेहनत, लगनशीलता, कठोर अनुशासन, त्यसले हो। भनेपछि त्यो बिना सम्भव छैन सफलता। अनि त्यो फेरि कस्तो हुन्छ भने हामी यो एक वर्ष दुःख गर्न हिचकिचाउँछौँ, अरू 10 वर्ष दुःख पाइदिन्छौँ कि। यो एक 10 वर्ष यो त अहिले त बित्छ बित्छ, तपाईँ सुतेर बसे नि बित्छ, गीत सुनेर बसे नि बित्छ, रमाएर नाचे नि बित्छ, अनि अरू 10 वर्ष दुःख पाउने कि अहिले एक वर्ष चाहिँ राम्रो मिहिनेत गरेर एउटा लेभल बनाएर 10 वर्ष चाहिँ त्यही अहिलेको दुःखको फल टिप्दै बिताउने। त्यो कुरा चाहिँ तपाईँले त्यो डिटरमाइन गर्नु पर्यो। अनि तपाईँ एउटा छिमेकी पास भएपछि, घरतिर कसैले हेपेपछि, आफूसँगै पढे साथीले नाम निकालेर त्यसको अलिकति प्रेस्टिज बढाइ देखेपछि, अनि अब अरू कुरामा धोका खाएर उ गरेपछि एक दिन एकछिन मोटिभेसन आएर भएन। मोटिभेसन र अनुशासन धेरै फरक कुरा हो। मोटिभेसन चाहिन्छ, तर आज मोटिभेसन हो नि, हत्त यहाँ पुग्ने, भोलि मोटिभेसन यति हुने, पर्सि यति हुने, पर्सि निकोसी, अनि सिद्धियो, यी बिलाइहाल्यो। तर अनुशासन चाहिँ के हुन्छ भने आज पनि थोरै हुन्छ, यो भएको भइ गर्छ। यसको स्पेस चाहिँ हाइली यो चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ। यो मोटिभेसनको त्यस्तो हुँदैन, हेर्दा चाहिँ मजा जस्तो देखिन्छ भत्तै, तर त्यो जिरोमा पुगेर बिलाइसकेको हुन्छ। भनेपछि त्यो तरिकाले तपाईँले अनुशासनमा रहेर जानु पऱ्यो। हरेक दिन यति गर्छु भनेपछि गर्छु, नो है। त्यो अरू कुरा त अरूको कुरा हुन्। हामी त कस्तो छौँ भने आफूमा समस्या हुन्छ, अर्कालाई दोष लाउने, ए मेरो जाहिरले गर्दा दिएन, छोरछोरीले गर्दा दिएनन्, बुढाले गर्दा दिएन, बुढीले गर्दा दिएन, कराएर भएन, आर्थिक अवस्था घर परिवारको आर्थिक अवस्था राम्रो भएर भएन, अनि यो कोर्सले गर्दा दिएन, अब दोष जति अरूलाई, अनि त्यसको रिजल्ट चाहिँ आफूले भोग्ने, फेरि सफलता हुँदैन। अब दोष लाउनु त एकछिन लाउनु पाइयो, तर अब त्यसको रिजल्ट त आफू पास हुँदैन, आफूले प्राप्त गरे हुँदैन, सधैँभरि भोग्ने चाहिँ आफू हुन्छ। त्यो भएको हुनाले जस्तो मैले अहिले आएर यहाँ पढाउँदाखेरि मेरो घरमा के समस्या त मेरो कुरो हो नि, मेरो घरमा बच्चा हेर्नु पर्ला, मेरो घरमा भाडा तिर्नु पर्ला, मैले खाएको तिर्नु पर्ला, त्यो त मेरो कुरो। तर मैले यहाँ आएर मेरो काम गर्छु भने मैले इमान्दार भएर 100% राम्रोसँग पढाउनु पर्यो। ती अरू कुरा दोष लाएर यहाँ आएर त्यो कुरा देखिन त भएन। म यहाँ पढाउन आउँछु भनेपछि त मेरो त 100% मैले तयारी गरेर तपाईँहरूलाई नयाँभन्दा नयाँ कुरा दिएर राम्रोसँग प्रभावकारी तरिकाले दिनु पर्यो। अब बाहिरका कुरा अरूलाई दोष लाएर आफूलाई पानीमाथिको उभानो बनाउनु त पाइएन नि त। हो, हाम्रो पढाइमा पनि त्यही हुन्छ, पढ्नुपर्ने आफूले हो। तपाईँ बेलुका 12 बजीसम्म बस्नुहोस् कि बच्चालाई केयर गरेर एक्स्ट्रा टाइम निकालेर पढ्नुहोस् कि दिउँसो जागिर भ्याएर घर आएर बाटा हिँड्दा सुन्दै पढ्नुहोस् कि आउँदै पढ्नुहोस् कि खाना बनाउँदै गर्दा सुन्दै पढ्नुहोस् कि, त्यो आफ्नो कुरा हो, त्यो चाहिँ आफ्नो व्यक्तिगत कुरा हो। तर ती अरूलाई दोष लाएर नपढ्ने नगर्ने भन्न चाहिँ पाइएन, बिहार छु भन्न पाइएन, गर्नै पर्यो न हो। त्यसरी हामी जाने, नसक्ने भन्ने हुँदैन। कहिलेकाहीँ अब भन्दा गर्दा दुर्घटना हुन्छ नि त, आफूले राम्रोसँग गाडी चलाइराखेको बेला अर्काले आएर पङ्ग हानिदियो भन्ने, अथवा आफूले राम्रोसँग चलाइराखेको बेला बिचमा एउटा तपाईँको काठहरू अथवा तपाईँ बाटोहरू बिग्रेर कहिलेकाहीँ दुर्घटना हुन्छ। त्यो दुर्घटना चाहिँ असफलता यदि केही गरी गर्दा गर्दै नै भइयो भने चाहिँ त्यो दुर्घटनाको रूपमा लिने, दुर्घटना सधैँभरि घटिरहने हुँदैन, त्यो कुरा नि ख्याल गर्ने। एकचोटि घट्न सक्छ, एकचोटि दुर्घटनाले असर पार्न सक्छ, तर सधैँभरि दुर्घटना दिनका दिन दुर्घटना हुँदैन। एक न एक दिन त त्यसको पनि तपाईँको चाहिँ अन्त्य त भइहाल्छ। भनेपछि असफलतासँग डराउने पनि होइन, तर त्यो असफलता भएको कुरा चाहिँ दुर्घटनाको रूपमा आफ्नो 100% इफोर्ट हुँदा हुँदै पनि अरू फ्याक्टर चाहिँ प्रभावी हुँदाखेरि कहिलेकाहीँ भनेकै बेला भनेकै ठाउँमा नहुन सक्छ। यसको अर्थ हुँदैन भन्ने होइन। पढिसके जाने कुरो त खेर जाँदैन नि त, अर्को ठाउँमा एप्लाई हुन्छ। तपाईँले परदेशमा दिन पाउनुहुन्छ, परदेशमा बिरो असफल भयो भने सँगै सफल हुनु लेखा हुनसक्छ होइन। भनेपछि तपाईँको अर्को विषयमा हुन्छ, नासुतिर सफल भइएन भने अफिसर आउन सकिन्छ, अफिसर भइएन भने नासुतिर आउनु त अथातिर भएपछि, तर जहाँ भयो भने पढाइको कुरा त खेर गएन, चाहियो चाहियो। भनेपछि त्यो कुरालाई पहिला तपाईँले मनन गरेर, त्यो कुरालाई सबभन्दा पहिला ख्याल गरेर, तपाईँको बारेमा सबभन्दा ठुलो साक्षी तपाईँ नै हो कि तपाईँका घरमा समस्या के छ तपाईँलाई थाहा हुन्छ, तपाईँको उमेर कति हो, कति वर्ष बाँकी छ त्यो तपाईँलाई थाहा हुन्छ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ तपाईँलाई थाहा हुन्छ, तपाईँ कुन विषयमा स्ट्रङ हुनुहुन्छ, कुन विषयमा विक हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ। त्यो सबभन्दा ठुलो साक्षी तपाईँ हुनुहुन्छ। त्यसलाई आधार मानेर त्यसका आधारमा तपाईँले स्ट्राटेजी बनाउने। मैले भनिरहेको कुराले तपाईँको कतिपय कुरा तपाईँलाई त्यही बेला हुबहु लाग्न नसक्छ, तर आफैलाई त तपाईँलाई सबै थाहा हुन्छ। त्यो अनुसार तपाईँले एक समय पनि एक इन्च पनि खेर नफाल्ने। यसको अर्थ परिवार त्यागेर, परिवारभन्दा पृथक भएर, समस्याबाट भएर होइन, तिनलाई सँगै लगेर सँगै फेस गरेर मात्रै प्रगति सजिलै हुन्छ। यो कुरा सधैँ ख्याल गर्नुहोस्। सबै मिलेर म पढ्छु भन्ने कहिले पनि सोच्दिनँ। सबै मिलेर पढ्ने भन्ने जिन्दगीमा हुँदै हुँदैन। यो अहिलेको समयभन्दा अर्को वर्ष राम्रो हुन्छ भन्ने हुँदै हुँदैन। हुने के हो भन्दा हरेकचोटि प्रब्लम छ, हरेक समय प्रब्लम आउँछ, त्यो प्रब्लमलाई सँगै व्यवस्थापन गर्दै अगाडि जाने। अहिलेसम्म तपाईँले प्लान बनाएर गर्ने नै होइन, आइपरे गर्दै जाने, त्यसैले रिजल्ट दिने हो, त्यसैले तपाईँलाई सफल। तपाईँले अहिलेसम्म यो दिन यति बजे म पिसाब फेर्छु भन्ने प्लान कहीँ बनाएको त? कसैले बनाएको हुन्छ? म दिउँसो यति बजे पिसाब फेर्छु, बेलुका यति बजे पिसाब फेर्छु भन्ने त हुँदैन। शरीरमा पानी बढी खाइयो भने बढी पिसाब आउला, जति बेला आउँछ त्यति बेला पिसाब फेर्ने होला। भनेपछि त्यो त जति बेला आइपर्छ त्यति बेला म्यानेज गर्दै जाने हो, त्यो स्वतः म्यानेज हुँदै जान्छ। तीबाट भाग्ने, त्योबाट तर्कने होइन, त्यसलाई व्यवस्थापन गर्ने हो, सबैले गर्नै पर्छ। भनेपछि यी समस्या नि त्यस्तै भनेर सम्झाउनु पर्यो। आइरहन्छन्, कहिले अलि छिटो छिटो आउलान्, कहिले अलि बढी आफूलाई आउलान्। भनेपछि हामीले दैनिक जीवनमा जसरी हामीले त्यो जुन पिसाबहरूलाई हामीले व्यवस्थापन गर्छौँ, सेम त्यही भएले दुःख जीवनमा अनिवार्य छ। हेर्नुहोस् है, दुःख जीवनमा अनिवार्य छ, त्यो आउँछ नै। समस्याहरू जीवनमा अनिवार्य छ, आउँछ नै, त्यसलाई आइपर्यालाई गर्ने। अब यो ओएमआर सिट के का त्यसले खासै असर राख्दैन, त्यहाँ भनेर त्यो केरियो भने बरु अरूलाई उ गर्ने। अनि अब त्यो कुनै कुनै बिग्रो भने त्यसले अरू थप नबिगार्ने, अब त्यसलाई काटिदिने एउटा बिग्रो, त्यसको चाहिँ अर्कोबाट उठ्ती उपर गराउने। सकेसम्म चाहिँ एकदम सिन्सियर भएर घरतिर अभ्यास गरेर जाने। कहिलेकाहीँ गर्दा बिग्रो भने त्यसलाई छोडिदिने, इग्नोर गरिदिने, त्यो एउटा बिग्रिनै सकियो, अरूलाई चाहिँ नबिगार्ने, अरू त्यो बिग्रेकोलाई चाहिँ अरूबाट चाहिँ उठ्ती उपर गर्नु पर्यो, त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। त्यसरी गएर तयारी गर्ने। अब तयारी गर्दा मटेरियल कसरी लिने त? अहिलेको चाहिँ समयमा के छ भने यो एउटा यो वैज्ञानिकले भनेको थियो कि त्यो water everywhere is water but there is no drop of water to drink भन्थ्यो कि त्यसले। संसारभरि पानी नै पाइन्छ, महासागर आएर नि पानी, जहाँ आएर नि पानी नै पाइन्छ, तर पिउन लायक पानी एक थोपो पनि छैन भन्नु भनेको थियो कि त्यसले। भनेपछि त्यसले भनेको मतलब के हो भने हामीसँग मटेरियल यति धेरै छ, अहिले त च्याट जिपिटी छ, गुगल छ, तपाईँले यो अनलाइनमा जानुभयो भने त्यो विषयमा गरेका रिसर्चका कात्रा कात्रा पेपरहरू छन्, अथाह छ। नभएको भने त्यो माइन्डमा नआएको त्यति। अहिलेको समय हाम्रो परीक्षा पद्धति, परीक्षा प्रणाली गुरुकुल छ, प्रविधि चाहिँ अब एआईमा पुगिसक्यो भनेपछि आर्टिफिसियल इन्टेलिजेन्स पनि अप्टिमम लेभलमा पुग्न लागिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने हामीसँग चुनौती छ। चुनौती गरियो भने राम्रो रिजल्ट आयो, गर्नलाई चाहिँ हाम्रो इफोर्ट समय बढी लगाउनु पर्ने। हेर्दा केही नै होइन जस्तो लाग्छ, तर माइन्डमा त्यो बसिरहेको हुँदैन। अझ यो प्रतिस्पर्धाको परीक्षामा जुन स्केलिङमा हुन्छ नि, जस्तो तपाईँले यति ल्याएँ भन्नेले हुँदैन। यो स्केलिङको इक्जाम भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा बेन्चमार्क यति हुन्छ, तपाईँ पास हुनलाई 40 त चाहियो चाहियो, 45 त चाहियो चाहियो, बेन्चमार्क त चाहियो। अब स्केलिङमा चाहिँ तपाईँको सफलता भनेको स्केलिङमा चाहिँ यदि त तपाईँलाई अनिवार्य बेन्चमार्क चाहियो चाहियो, न्यूनतम योग्यता। तर यो स्केलिङमा चाहिँ, यो स्केलिङ सिस्टममा चाहिँ कस्तो हुन्छ भने तपाईँ यति कहिलेकाहीँ यति आउँदा नि पास हुन्छ, कहिलेकाहीँ यतिमै पनि पास हुन्छ, कहिलेकाहीँ यति आउँदा नि पास हुँदैन। किनभने तपाईँलाई जितेर यसरी जाने मान्छे भयो भने तपाईँको पास गर्ने लेभलमा यहाँ पुग्यो भने त तपाईँ यहीँ हुँदा नि फेल हुन्छ। तर तपाईँका अरू प्रतिस्पर्धी यहाँ पुग्यो, तपाईँ यहाँ पुग्नु भने तपाईँ टपै नै हुनुहुन्छ। भनेपछि स्केलिङ सिस्टम डेन्जर हुन्छ। यति त चाहियो चाहियो, त्योभन्दा माथि यति आउँदा नि फेल हुने अवस्था हुन्छ, यति आउँदा नि फेल हुने, यहीँ पुग्दा नि फेल हुने अवस्था हुन्छ। चाहिने पदका मान्छेहरू चाहिँ यहाँ पुग्यो भने त त्यही भएर तपाईँको त्यो कलेजको मार्क र यो एकदम डेन्जर हुन्छ। आफूले कति मिलाइयो होइन, अरूले कति बिगारे भन्नेले पनि तपाईँको नाम निस्किँदा ननिस्किने हुन्छ। भनेपछि यो त आफूसँग मात्रै जोडिएर हुँदैन भनेपछि अरूसँग जोडिनेपछि अरूभन्दा एक्स्ट्रा हुनै पऱ्यो पऱ्यो, नो वे। अरूले तपाईँलाई के गरे पनि बिट गर्न नसक्ने अवस्थामा पुगेपछि तपाईँको एउटा चाहिँ लेभल आउने, नत्र एउटा लेभलमा पुग्यो, 40% यहाँ थियो, 60% यहाँ थियो, 80% यहाँ थियो, 90% यहाँ पुग्यो। कहिलेकाहीँ 90% ल्याउँदा बल्ल पास हुने हुन्छ, कहिलेकाहीँ 60%मा नि अब अरूले बिगार्दै बढी बिगार्दैमा 60%मा नि तपाईँ टप हुने अवस्था नि हुन्छ। कहिलेकाहीँ 80%मा आफू पुग्ने, अरू चाहिँ 60%मा बस्यो भने यहाँ पुग्दाखेरि पास हुने नि हुन्छ। भनेपछि स्केलिङ सिस्टम डेन्जर हुन्छ। भनेपछि पद चाहिए हुन्छ 100वटा, ती 100जनाले ल्याए कति, त्यो 100भित्र पर्नु पऱ्यो कि। अब 100जनाले 90 अङ्क ल्याइदियो भने त यो 80 ल्याउने पनि फेल हो नि। तर 100जना 100 अङ्क ल्याउने चाहिँ 60 मात्रै भए भने 60 अङ्क ल्याउने 100जनाभन्दा 60जनाभन्दा 60 अङ्क ल्याउने 100जना भयो भने त यतिले मात्रै निकालिने हुन्छ। भनेपछि यो स्केलिङ सिस्टममा आफ्नोले मात्रै हुँदैन, अर्काले कति बिगारो, अर्काले कति चाहिँ हिट गर्न सक्छ भन्ने कुराले आफू पास हुने र नहुने हुन्छ। आफूले गरेका कारणले मात्रै सफलता प्राप्त गर्ने भन्ने हुँदैन। त्यो भएको हुनाले बजारको ट्रेन्ड कस्तो छ, अनि हरेक दिन अभ्यास गर्ने। कस्तो हुन्छ भने यहाँ मैले भन्दाखेरि ए हो क्या अरे जस्तो लागिहाल्छ, तर माइन्डमा बसिराखेकै हुँदैन, माइन्डसेट भइराखेकै हुँदैन त्यो विषयवस्तु। अनि अझ कापीमै लेख्न थाल्दा त लेख्नै नसक्ने अवस्थामा पुगेको हुन्छ। त्यो कापीमा लेख्न थाल्दा लेख्नै नसक्ने अवस्थामा तपाईँहरूको त्यो पुगेको हुन्छ। भनेपछि तपाईँको त्यो चाहिँ त्यो लेख्न पनि यति धेरै थाहा हुनुपर्छ कि जतिसुकै गफ लाए पनि नेपालमा यो अफिसर शाखा अधिकृतको परीक्षा त्यो प्रदेश स्तरका नि हो, जहाँसुकैको नि हो, शाखा अधिकृतको र नेपाल राष्ट्र ब्याङ्कका परीक्षा सबभन्दा टफ हुन्। उपसचिव पनि यति टफ छैन। त्यहाँ आइक्यू परेन, जिके परेन, इङ्ग्लिस परेन, त्यही ए रिटर्नका पनि तपाईँको चाहिँ स्पेसिफिक टपिकहरूका आधारमा हो। भनेपछि सबभन्दा गाह्रो परीक्षाको लागि तपाईँहरू लागिरहनु भएको छ। भनेपछि रियालिटी के हो भने यो परीक्षा सजिलो होइन। किन सजिलो होइन? एक त स्केलिङ सिस्टममा आउँछ, त्यो आफैमा गाह्रो हो। दोस्रो चाहिँ स्केलिङ सिस्टम मात्रै नभएर तपाईँको कस्तो हुन्छ भने तपाईँ म्यानेजमेन्ट पढेका मान्छेलाई कानुनको टपिकहरू गाह्रो लाग्दिन सक्छ कि मेजर इङ्ग्लिस पढेका मान्छेलाई आइक्यूका टपिकहरू गाह्रो लाग्दिन सक्छ। भनेपछि काहीँ न काहीँ यसले कमजोर बनाइराखेको हुन्छ। एउटा पाटो स्ट्रङ भयो भने अर्को पाटोमा यसले तानिराखेको हुन्छ। अरू राम्रै भयो भने सोसल जस्टिसका कुराहरू, सोसल तपाईँको चाहिँ कन्फ्लिक्टका कुराहरू, हरेक टपिक जोडिन्छ कि त्यहाँ लेखा जोडिन्छ, राजस्व जोडिन्छ, संसद जोडिन्छ, कानुनका पाटोहरू, संविधान जोडिन्छ, योजना जोडिन्छ, आर्थिक जोडिन्छ, कहाँ चाहिँ जोडिन्छ, वातावरणीय कुराहरू सबै जोडिन्छ। भनेपछि एउटा विषयमा राम्रो पढेको मान्छेलाई त्यो टपिक राम्रो होला, अर्को टपिक त तानिहाल्छ। भनेपछि हामी एक्स्ट्रा बन्न खोज्ने होइन, औसतमा सर्भाइभ हुने प्रयास गर्ने। म सबै विषयमा औसतमा रहेँ भने, सबै विषयमा म औसतमा रहेँ भने मैले पास गर्न सक्छु। तर एउटा विषय बहुत राम्रो, एउटा विषयमा फेल हुने अवस्था हो भने त केही गरी पासै हुँदैन। सेकेन्ड थर्ड फोर्थ बहुत राम्रो, फर्स्ट पेपरै पास भएन भने त दिनै पाइएन। जिके कमजोर छ, आइक्यू र इङ्ग्लिस मात्रैले पास हुने अवस्था भएन, त्यसले पनि बिगार्छ। अनि तपाईँको कानुनको पाटो बिग्रो, सेकेन्डै पेपर फेल गराउन काफी भइदिन्छ। भनेपछि सबैमा एक्स्ट्रा होइन कि औसतमा, यो हाम्रो शरीरको प्रणाली जस्तो त हो। म यहाँ उभिँदा चाहिँ अब सबै प्रणालीमा अलिअलि सामान्य खालको समस्या भए पनि मलाई त्यसलाई म्यानेज गर्दै जाउँला, त्यसले जिउँदो त राख्छ, काम गर्न सकिन्छ त बनाउँछ। मेरा बहुत सबै प्रणाली राम्रा थिए, मेरो मृगौला मात्रै फेल भएको सिद्धियो। मेरो मुटु राम्रो भएका कुराले, मेरो पाचन प्रणाली राम्रो भएको कुराले राख्दैन नि, मेरो सबै राम्रो, मेरो ब्रेन ह्यामरेज सिद्धियो। अरू सबै अडा थिए नि, मुटु पनि ठिक थियो, फोक्सो पनि ठिक थियो, मृगौला पनि ठिक थियो, पाचन प्रणाली सबै प्रणालीहरू मेरो राम्रा थिए, तर मेरो ब्रेन हेमरेज सिद्धियो, मेरो मुटुले काम गरेन, सिद्धियो। भनेपछि यो तयारी कक्षाहरू पनि सेम त्यही हो, मिल्न चाहिँ सबैतिर मिल्नु पऱ्यो। अलिअलि प्रब्लम भए पनि सबैतिर ब्यालेन्स औसतमा ठिकै हुँदाखेरि त्यसले सर्भाइभ गराउने भयो, अगाडि बढाउने भयो। तर मेरा सबै राम्रा छन्, एउटा मात्रै खत्तम भएको भनेपछि चाहिँ सिद्ध्याउन त्यही काफी भएर आइदिन्छ। त्यो भएको हुनाले कुनैलाई कम छाँट्ने होइन, आफूलाई आउने विषयलाई अलिक कम टाइम दिने हो, नआउनेलाई बढी समय दिने हो, त्यसलाई राम्रो पार्ने हो। तर कुनै कम महत्त्वको हुने, कुनै बढी महत्त्वको हुने भन्ने होइन। दिनदिनै प्यारलली हेर्ने, हरेक दिन पढ्ने लेख्ने, हरेक दिन पढ्ने लेख्ने। त्यो भएपछि के हुन्छ भने तपाईँको पढ्नुहुन्छ, त्यो लेख्दाखेरि शब्द चयन आज अलिकति अप्ठ्यारो होला, तर आज लेख्ने, भोलि लेख्ने, पर्सि लेख्ने एउटा बानी बन्न थाल्छ। अनि लेख्दा चाहिँ के हुन्छ भने तपाईँको लेख्ने लेभलमा, लेख्न सक्ने लेभलमा पुग्नु भनेको धेरै नलेज चाहिन्छ। त्यो नलेजलाई प्रस्तुतिकरण गर्ने कला विकास हुन्छ, लेख्ने बानी हुन्छ, त्यसले सबैतिर फाइदा पुर्याइरहेको हुन्छ। जिके पढ्दा पनि, आइक्यू पढ्दा पनि लेखेरै गर्नु होला, लेखेरै त्यसलाई चाहिँ त्यो बढी स्मरणमा तपाईँलाई त्यो रहन्छ कि लेख्न सक्ने लेभलमा पुगेपछि रहन्छ। अनि त्यो नआएको कुरा लेखा लेखा गरेर पढ्यो भने त्यसले अझ छिटो सम्झाइदिन्छ, अलि बढी दिगो पनि हुन्छ। अनि त्यसलाई तपाईँले दैनिक जीवनसँग जोडेर हुन्छ कि तपाईँले अरू विषयवस्तुसँग जोडेर हुन्छ कि त्यसरी एउटा चाहिँ एउटा वेमा चाहिँ त्यसलाई बुझ्नु पर्यो। त्यस्तो भएपछि बल्ल एउटा लेभलमा तपाईँको तयारी पुग्छ। अनि यो कतिपय चिज टक्सिक मटेरियलबाट पनि बच्नु होला। कस्तो हुन्छ भने अब त्यो एउटै मटेरियलबाट तपाईँले भर परेर हुँदैन, तपाईँ तपाईँ जस्तो बन्नु पऱ्यो कि। तपाईँ अफिसर हुनलाई एकदम योग्य मान्छे हुनुहुन्छ, तपाईँ जस्तो बन्दा मात्रै हुन्छ, तपाईँ म जस्तो बन्न लाग्दाखेरि हुँदैन।
मैले भनेकै सबै कुरा सत्य भन्ने पनि त होइन नि त। सोसल साइन्समा त मैले भनेकै ठिक हुन्छ भन्ने हुन्छ र? ठिक भन्ने कुरा नै तपाईँको सोसल साइन्समा त दृष्टिकोणबाट आउने हो, पर्सेप्सनबाट आउने हो। एउटा मान्छेलाई त्यही कुरा ठिक लागिरहेको हुन्छ भने अर्कोलाई त्यही कुरा चाहिँ बेठिक लागिरहेको हुन्छ। आस्तिकलाई देउता छन् भन्ने कुराले उसको जीवनै परिवर्तन गराइदिइरहेको हुन्छ, उसलाई मोटिभेसन गराइदिइरहेको हुन्छ, उसलाई आशा जगाइदिइरहेको हुन्छ। नास्तिकलाई त्यही कुरा चाहिँ भ्रम, ए यस्तो मिथ्या कुरा भन्ने लागिरहेको हुन्छ। कुरा त त्यही हो नि त। भनेपछि एउटै कुराले पर्सेप्सन हुन्छ सोसल साइन्समा। म्याथ जस्तो तपाईँको यो हुनुपर्ने त्यो हुनुपर्ने भन्ने नि हुँदैन। म्याथमा त कतिपय कुराहरू फ्यालासी लाग्न थाल्छन् पछि पछि तपाईँको त्यो भनेपछि तपाईँको अरूमा त त्यो त सोसल साइन्समा मैले भनेकै कुरा चाहिँ अन्तिम सत्य भन्ने त हुँदैन, त्यो पर्सेप्सनबाट हुन्छ। त्यो पर्सेप्सन क्रिएट गर्न, पर्सेप्सन बनाउनको लागि तपाईँहरूको मेहनतले रिजल्ट दिने हो। त्यसको लागि त अध्ययन गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, अनि त्यसलाई आफ्नो परिवेशमा एनालाइसिस गर्नु पऱ्यो, अनि परिवेशको विषयवस्तुलाई बुझ्नु पऱ्यो, त्यसलाई एप्लाई गरेर जानु पऱ्यो। त्यसो गर्दा सजिलैसँग त्यो चाहिँ हामीले एचिभ गर्न सक्ने हुन्छ, सक्नै पर्छ। भनेपछि आजैबाट लाग्ने, एउटा अनुशासन कायम गरेर लाग्ने। एक दिन अलिक कम पढिहाल्ला, अर्को अलिक बढी भएको दिन त्यसलाई अलि अलि बढी पढेर त्यसलाई ब्यालेन्समा ल्याउने। तर एक हप्तामा कति जानियो त्यसको रिभ्यू गर्ने, अर्को हप्ता कति इम्प्रुभ भयो, कहाँनिर ल्याकिङ छ, कुन विषयवस्तुहरू आफूलाई गाह्रो लागिरहेको छ, कुन विषयवस्तु स्ट्रङ भएको छ, त्यो चाहिँ बिच बिचमा तपाईँले चाहिँ सो मूल्याङ्कनबाट आफूलाई नै आफूले जज गर्ने, इम्प्रुभ भइरहेछ कि छैन, त्यसप्रति लगाव कस्तो भइरहेछ, आफैप्रति आफैलाई दुईवटा पार्टी बनाएर मैले गरिरहेको छु कि छैन, कति गर्न सक्थेँ, के भइरहेको छैन। जसरी हामीलाई घरमा बुवा आमाले हाम्रो काम हेरेर त यसो गर उसो गर, त यो भइरहेको छैन, त चाँडो उठिरहेको छैनस्, तैँले पढिरहेको छैनस् भन्नुहुन्छ। त्यसरी आफैभित्र चाहिँ तपाईँको चाहिँ अन्तरसङ्घर्ष क्रिएट गराएर आफैलाई एउटा पार्टी बनाएर आफैले अर्को पार्टी बनाएर एनालाइसिस गर्दै हरेक हप्ता, हरेक 15 दिनमा, हरेक महिनामा त्यसलाई चाहिँ रिभ्यू गर्ने अनि स्ट्राटेजी चेन्ज गर्नुपर्ने भए गर्ने। त्यो स्ट्राटेजी नै राम्रोसँग काम गरिरहेछ भने त्यही स्ट्राटेजीलाई निरन्तरता दिने। अनि भनेर तपाईँको अहिले जे गरियो एक वर्षमा त्यही गर्ने होइन, राम्रो भएको पाटोलाई अवलम्बन गर्ने, प्रभावकारी त्यसले चाहिँ रिजल्ट दिइरहेको छैन भने त्यसलाई छोड्दै जाने, अरू स्ट्राटेजीहरू एप्लाई गर्दै जाने। त्यसो गरियो भने चाहिँ सजिलै इम्प्रुभ हुन्छ। यो धेरै हो। त्यस्तो सबभन्दा समस्या हेर्नुहोस् त, मैले तपाईँलाई भने अरे एउटा उदाहरण म तपाईँलाई दिन्छु। जस्तो यहाँ यो वर्ष मैले तपाईँको यहाँको न्युयोर्कको स्टेटको बारको इक्जाम पास गरेँ। अर्को स्टेटहरूमा त मैले पहिले पनि पास गरेको थियो, यो स्टेटमा चाहिँ नम्बर पुगेन, फेल भएँ म 2 नम्बरले। त्यो नम्बर अरू स्टेटमा चाहिँ पुग्ने थियो, यहाँ अलिक बढी चाहिन्थ्यो, स्टेट पछि अलि एउटा लेभल आफ्नो स्ट्यान्डर्ड फरक हुन्छ। भनेपछि फेरि दिएँ, फेरि 2 नम्बर पुगेँ, फेरि अर्कोचोटि नि फेल। नपुगेपछि त अन्त एप्लाई गरेर लिए भए त हुने थियो, तर यहाँ नपुगेपछि त फेलै भएको भन्नु पऱ्यो नि त। भनेपछि अनि त्यो छोडेर अन्ततिर जाने होइन, म हरेक दिन उत्तिकै मोटिभेट भएर पढेँ। एकजना हाम्रो बाबुराम खत्री भन्ने सर हुनुहुन्थ्यो, उहाँले सिकाइदिनुहुन्थ्यो, नआएको कुराहरू सोध्थेँ मैले, उहाँले राम्रोसँग बुझाइदिनुहुन्थ्यो। कतिपय चाहिँ म कसरी पढ्दो रहेछु भने आफै पढे हो भन्ने लागिरहेको रहेछ, सही तरिकाले पढाएकै हुँदो रहेछ कि भनेर जे पढ्नु पर्ने जे बुझ्नु पर्ने त्यो चाहिँ उल्टो अथवा अपूर्ण बुझिरहेको हुँदो रहेछ। भनेपछि पढ्नु मात्रै पनि ठुलो कुरो होइन रहेछ है। भनेपछि तपाईँको निरन्तर लाग्ने यो र त्यो बाहनामा रह्यो। जस्तो मैले क्लासै छोडिनँ एउटा पनि, दिनको 8 घन्टा पढाइदिएँ, घरतिर नै काम हुन्थ्यो। जब कि बारको इक्जाममा नै 16वटा सब्जेक्ट फरक फरक सब्जेक्ट पढ्नुभयो, तैपनि निरन्तर लाए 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 गरेपछि त हुँदो रहेछ नि त। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने कुनै पनि काम गर्दा तपाईँले कति डेडिकेटेड भएर लाग्नुभयो भन्ने कुराले फरक पार्छ। यो र त्यो भएको भएन भन्ने कुराले त्यसले अर्थ राख्ने होइन। असफलतासँग डराउनु भएन, निरन्तर मेहनत। अब एक हप्ता चाहिँ उचालिने, एकदम पढ्ने, अनि अर्को हप्ता छैन, सिद्धियो, त्यो त जिरोमा पुगिहाल्छ, त्यसले झन् खतम पार्छ। विचलितै नहुने कि बरु धेरै प्रगति नहोस्, सोचे जस्तो नहोस्, तर तपाईँको जुन मेहनत लगाव र तपाईँको आफ्नो मनोबलमा चाहिँ 1 इन्च पनि कम आउनु हुँदैन, जेसुकै होस्। एउटा पत्रै अब हाम्रो चाहिँ कस्तो हुन्छ भने पर्सेप्सन हो कि यो विज्ञापन हुन्छ 100वटा, तपाईँ हुनुहुन्छ यहाँ एउटा। अब हाम्रो चाहिँ के हुन्छ भने भर्ने हुन्छ नि यहाँ 20,000। अब तपाईँले के गर्नुहुन्छ भने आफूलाई 20,000मा राख्नुहुन्छ। अब यो 20,000 मध्ये आफूलाई एउटा हो भन्ने पार्नुहुन्छ, जम्मा 100वटा चाहियो भन्ने तपाईँले हेर्नुहुन्छ। 20,000 दिएका छन्, 100जना चाहिएछ, कहाँबाट निस्केला? त्यो होइन। मलाई चाहिने एउटा पद हो, मलाई चाहिने भन्दा 99वटा पद त एक्स्ट्रा छ। कन्फर्म हो नि त, तपाईँलाई चाहिने त एउटा हो। यहाँ 20,000 माया हो भने तपाईँ त एउटा भन्दा त पास हुने त होइन होला नि त, ग्यारेन्टी नै भयो नि त, हुन त एउटा पद हो। भनेपछि 100वटा भने तपाईँलाई चाहिने त एउटा हो, तपाईँलाई चाहिने भन्दा 99वटा पद त एक्स्ट्रा छन् त्यहाँ। त्यो ओएमआर सिट भर्दा केही नै गर्नु पर्दैन, त्यहाँ तपाईँको नम्बर दिया हुन्छ, क्वेसन 1 2 3 4 दिया हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा भर्ने। अब यहाँ ए लेखा हुन्छ, बी लेखा हुन्छ, सी लेखा हुन्छ, डी लेखा हुन्छ, यसरी हुन्छ। अनि अब यहाँ एमा आइन्सर छ भने एमा लाग्छ, त्यो पहिला चाहिँ जान्नु पऱ्यो। अनि यो बाहिर बाहिर नजाने, यो 5% जति यो यदि यहाँ मिटिया छैन भने त्यसले पढ्छ, यो 5%भन्दा बाहिर बढी गयो भने त्यसले केही फरक पर्दैन, तर अनावश्यक नजाने, अरूलाई टच नगर्ने, सक्यो। अब यसरी आयो, अब यसलाई यसरी गर्ने, ल यो यति भयो भने यसलाई नै रिड गर्छ। 5% जति पुगेन भने त्यसले धेरै समय बर्बाद नगर्ने, घरमा अभ्यास गर्ने। अनि आफ्नो नामहरू लेख्दाखेरि त्यो सिम्बल नम्बर लेख्दाखेरि सिधा सिधा हेर्ने, त्यति गरे त पुगिहाल्छ। घरबाट भन्छन्, अरूले भन्छन्, त्यसलाई कुरालाई नलिने, प्रेसरमा कामै नगर्ने कि प्रेसरमा काम गर्ने, पढ्ने कुरा बुझ्ने कुरा मात्रै। कसले के भन्छ, कसले निकाल्यो, कसले के गर्यो, कहिले के मतलब है। 100% तपाईँले लाग्नु पर्यो, यति गर्ने हो। यो यसमा अरू केही झुकिनु परेन। तपाईँ नलेज छैन भने त यो यहाँ लाउनु जानेर के काम लाग्यो त? एक नम्बर क्वेसनमा आन्सर एबिसिडीमा डीमा छ भने थाहा पाइएन। अब भने तपाईँलाई आन्सरै आएन भने त अब यहाँ लाउनु जानेर नि के काम लाग्यो? अब त्यो त त्यसले त अर्थ राख्दैन। यस्तो कुराले त अरू थप बिगार्दैन कि त्यस्तो यो भर्ने कुरामा आत्तिनै पर्दैन। तपाईँले बिहान चाहिँ के हो भने त्यो सिधा सिधा हेर्नु भएन, अनि यसलाई भन्दा बीतिर सार्नुभयो भने त्यो चाहिँ अलिकति सोच्नु त्यो होला। त्यो पनि अब यत्रो तयारी गरेर आउने मान्छेलाई त्यो त यो त इस्यु नै हो जस्तो लाग्दैन मलाई। तपाईँको लेभलको मान्छेले यो इस्यु नै हुँदैन। अब आफूले पढ्ने कुरा चाहिँ नलेज चाहिँ ज्यादैभन्दा ज्यादै जान्ने। त्यो यो मैले भने यो तयारी गर्ने तपाईँले के कुरा बिर्सनु भएन भने तपाईँको जीवनको सबैभन्दा आजको एक मिनट भनेको अबको 20 वर्षपछिको एक घन्टा हो। आजको एक दिन भनेको अबको 20 वर्षपछिको एक महिना हो। त्यो समय त्यति इम्पोर्टेन्ट हुन्छ। यो समयमा त हेर्नुहोस्, तपाईँको अरू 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 जब गरे पनि गर्न सकिने समय त छ नि, अरू जब गरे पनि गर्न सकिने समय छ, बिजनेस थाले पनि लामो समय प्रगति गर्न सकिने समय छ, इनोभेसन गर्ने नि समय छ, तपाईँले नयाँ कृषि नै गर्ने समय छ नि त, समय छ। अरू केही नगरे बिहे गरेर बसेर बच्चा जन्माए पनि त्यही भोलिले बच्चा गर्लान् भन्ने त्यो जुन चाहिँ समय त छ नि त, केही नै गरिएन त ल। बिहे गर्ने, बच्चा जन्माउने, सामान्य घर परिवार चलाउने, बच्चालाई राम्रो संस्कार दिने, भोलि ती बच्चाले गर्छ, त्यो समय नै हामीले खेर फाले हो नि त। त्यो नै समयले हामीले चाहिँ म आफू प्रगति गर्छु भनेर लागेको छ भनेपछि त्यो कुरा चाहिँ सधैँभरि मनन गर्नु पऱ्यो कि त्यो कुरा चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो। जीवनको सबैभन्दा बहुमूल्य, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा अर्थपूर्ण समय मैले यहाँ बिताइरहेको छु, त्यसका लागि रिजल्ट चाहियो चाहियो। बिताउने समय बिताउने, रिजल्ट पनि छैन, नरहेका बाँस नबजेका बाँसुरी। अब समय पनि छैन, अरू अरू काम गरे पनि छैन, यता पास पनि हुँदैन भनेपछि। तर के चाहिँ हो भने मैले तपाईँलाई भने पढेको कुरो सबै एउटै हो। प्रदेशको अफिसरमा दिन सक्नुहुन्छ, नासुमा दिन सक्नुहोला, अफिसरमै दिन सक्नुहुन्छ। अफिसर यता भएन भने तपाईँको सङ्गठित संस्थातिर, सङ्गठित संस्थामा भन्नु न, ती पनि नराम्रा छैन नि त। तपाईँको चाहिँ कर्मचारी सञ्चय कोष, राष्ट्र ब्याङ्क, तपाईँको त्यो वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कहरू होइन, यो खाद्य सामग्री लगायत ती सबै कति छन् छन् नि, हेर्नु त, सबैको अलिकति फरक होला, काहीँ न काहीँ त हुन्छ हुन्छ। नपढ्नेको त काहीँ नै हुँदैन, पढ्नेको लाग्नेको काहीँ न काहीँ हुन्छ, कुनै न कुनै टाइममा हुन्छ हुन्छ। नपढ्नेको कुनै टाइममा नि हुँदैन, कहिले पनि हुँदैन। पेन्सन भने मतलब त्यो पेन्सन भनेको सबैलाई एउटै सिस्टम हुने हो। पेन्सन त राज्यले दिन सके हो, भोलि पर्सि राज्यको यसै गरी लोन बढ्दै गयो भने पेन्सन त अहिले त्यो 20 वर्ष अगाडिदेखि खानेको नि पेन्सन जिरो हुन्छ। त्यो पेन्सनका आशले लाग्ने नि होइन। एउटा पेसा काम आफ्नो योग्यतालाई एक्टिभेट बनाउने कुराले लाग्ने, त्यो त राज्यको स्रोत परिस्थितिले हुने हो। हेर्नुहोस्, त्यो भएको हुनाले पेन्सन नै सिधै पेन्सन भनेर नआए पनि तपाईँलाई सामाजिक सुरक्षा कोष भनेर राज्यले त्यहाँ पैसा हालिदिएर तपाईँको पैसा जम्मा पारेर भोलि त्यहाँबाट आउने वातावरण बनाइदिन्छ। जीवनकै त भर छैन, त्यो पेन्सनकातिर लाएर पेन्सन आउँदैन भनेर त्यो नछोड्नुहोस्। के भने म यो पेसा गर्दिनँ भन्नु पऱ्यो, होइन भने अहिले तपाईँले त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। भनेपछि त्यो पेन्सनतिर लगाउनु पढेपछि त जहाँ पनि काम लाग्छ हेर्नु त। यो अहिले यो अफिसरको फर्स्ट पेपर पढ्नेले सङ्घर्ष संस्था पास गरिदिन सक्छ, यसमा राम्रो तयारी गर्नेले यो नासु खर्दारै पास भइदिन सक्छ, त्यस्तो कोर्स छ। भनेपछि यो काहीँ न काहीँ तपाईँको जसरी नै प्रभाव पार्छ त्यसले, एउटा सिप हो, ज्ञान हो, यसले धेरै अर्थ राख्छ। त्यो भएको हुनाले सकिँदैन कि नभन्ठान्नु, सकिन्छ, सक्नै पर्छ, त्यसरी जाँदाखेरि हुन्छ। अब त्यो टक्सिक मटेरियलबाट बच्ने, हरेक दिन आफैले एउटा नोटहरू बनाउँदै जाने, थोरै सिकियोस्। सामाजिक सञ्जाल भनेको आफूले सिक्नलाई मात्रै युज गर्ने कि त्यहाँबाट के कुरा सिकिन्छ सामाजिक सञ्जालबाट फाइदा लिने, त्यहाँ भएका मटेरियलहरू जम्मा पार्ने, त्यसको कुराहरू सिक्दै जाने, हेर्दै जाने, एउटालाई आधार बनाएर एउटा फ्रेमवर्क बनाउने, एउटा लेभल बनाएपछि तपाईँले आफैले खोज्न थाल्नुहुन्छ कि आफैले त्योभन्दा बढी एक्स्ट्रा जान थाल्नुहुन्छ, त्यसले तपाईँलाई प्रभाव पार्छ। त्यो भएको हुनाले त्यसरी जाउँ। अब केही न केही सिकौँ, आज जोडियो होइन। आइक्यूमा तपाईँलाई कुन टपिक जान्दा मात्रै सफल होइन नि त, स्ट्राटेजी हो, रणनीति हो। युद्धमा, खेलको प्रतिस्पर्धामा, यस्ता प्रतिस्पर्धामा जानेर मात्रै हुँदैन, नजानी त हुँदै हुँदैन, जानेर मात्रै हुँदैन, त्यो जानेको कुरालाई प्रस्तुत गर्ने, बिकाउने क्षमता विकास गर्नु पर्यो, स्ट्राटेजी लाउनु पर्यो, अरू प्रतिस्पर्धीलाई पछार्ने, आफूले हानेर खुट्टाले हानेर होइन कि उनीहरूभन्दा एक्स्ट्रा भनेर पछार्ने कला विकास गर्नु पर्यो, त्यसले अर्थ राख्छ। त्यो भएको हुनाले त्यसरी जाउँ, त्यसले नै हुन्छ। अब केही न केही सिकौँ। आइक्यूमा कुन चाहिँ टपिक तपाईँहरूलाई सिकाइदिँदा हुन्छ भन्ने लाग्छ, त्यही सिकाइदिन्छु ल भन्नुहोस्, कुन चाहिँ टपिकको सिकाइदिउँ भन्ने लाग्छ? हाम्रो रेगुलर पढ्ने त छँदैछ, हामी पढ्छौँ नि। यहाँ आइक्यू मैले गराउँछु, त्यसमा धेरै लङ टपिकहरू जान्छ, त्यसले अरू टपिकहरूलाई नि हुन्छ। तर आज तपाईँहरू जोडिसकेपछि के न के चाहिँ सिकौँ। ल औसतै भन्नु हो, यो औसत आइक्यूमा सबभन्दा धेरै सोध्ने टपिक हो। कुनै पनि इक्जाममा नटुटेको टपिकमा औसत नै हो, यो सबैभन्दा धेरै इम्पोर्टेन्ट टपिक। समय काम, औसत, यो रेसियो प्रोपोर्सन, सिरिज, मेट्रिक्सहरू सबभन्दा धेरै इम्पोर्टेन्ट, यो त अझै इम्पोर्टेन्ट। औसत भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने सेन्ट्रल टेन्डेन्सी हो, केन्द्रीय मान हो, त्यसले कति छरिया छ भन्ने कुरा एउटा वस्तुलाई हेरेर थाहा पाउने कुरा हो। भनेपछि औसत यक्स बार बराबर के हुने हो भन्दा जम्मा योगफल अपन जम्मा योगफल अपन जम्मा सङ्ख्या, जम्मा सङ्ख्या। भनेपछि तपाईँलाई जहिले पनि औसतका लागि तपाईँले योगफल कसरी निस्कन्छ, त्यहाँ सङ्ख्या कतिवटा छन्, यो दुईटा कुरा मात्रै बुझिदिनु भयो भने तपाईँलाई औसतको आइ नै हाल्छ। भनेपछि समेसन यक्स अपन यन, औसत यक्स बराबर समेसन यक्स अपन यन, औसत यक्स बार बराबर समेसन यक्स अपन यन। भनेपछि योगफल कसरी आउँछ, सङ्ख्या जस्तो उदाहरणका लागि फर्स्ट विक उसले दियो, जस्तो तपाईँको चाहिँ सन्डे 30 डिग्री सेन्टिग्रेड छ तापक्रम, मन्डे तपाईँको चाहिँ 33 डिग्री सेन्टिग्रेड छ, ट्युजडे 27 डिग्री सेन्टिग्रेड छ, वेनसडे 32 डिग्री सेन्टिग्रेड छ, थर्सडे 28 डिग्री सेन्टिग्रेड छ, फ्राइडे 25 डिग्री सेन्टिग्रेड छ, अनि साटरडे 30 डिग्री सेन्टिग्रेड छ। अब हप्तामा प्रतिदिनको औसत कति छ भन्नु, तपाईँलाई 7 दिनको तापक्रम दियो, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. अब तपाईँलाई जम्मा औसत भने तपाईँले के बुझ्नुभयो भन्दा जम्मा योगफल अपन जम्मा सङ्ख्या चाहिने र भनेपछि यो फरक फरक भनेमा सबै जोडिदिनुहोस्। अपन 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, यति त हो। तपाईँलाई जोड्न आइहाल्छ, 7ले भाग गर्न आइहाल्छ, that's it.
अब यो नझुकिनुहोस्। भनेपछि जिगज्याग आउँदा सबै जोड्ने, सङ्ख्याले भाग गर्ने। जस्तै यही फर्स्ट ट्रिकमा 10 देखि 40 सम्मका, फर्स्ट ट्रिकमै है, यही ट्रिकमा 40 सम्मका सबै सङ्ख्याहरूको 10 देखि 40 सम्मका सबै सङ्ख्याहरूको औसत कति हुन्छ? 10 देखि 40 सम्मका सबै सङ्ख्याहरूको औसत कति हुन्छ? अझ सबै पनि नभनौँ, अझै तपाईँहरूलाई सजिलो भने चाहिँ सबै प्राइम नम्बरहरूको, ल सबैको त अझ अरू तरिकामा जाउँला, सबै रुट सङ्ख्याहरू प्राइम नम्बरको, यो त इक्वल इन्टरभल छैन, यही फर्स्ट ट्रिकसँग सम्बन्धित छ, सबै यो फल लेख्नै पर्यो। भनेपछि तपाईँलाई 10 देखि 40 सम्म कुनै सिस्टममा छैन नि त रुट त। रुट भने त पहिलो त 11 भयो, दोस्रो 13 भयो, तेस्रो 17 भयो, 19 भयो, 23 भयो, एकैचोटि 29 भयो, 31 भयो, अब 37 भयो। भनेपछि तपाईँको जिगज्याग छ नि त, यहाँ 2 अन्तर छ, यहाँ 4 भयो, फेरि 2 भयो, 4 भयो, यहाँ त 6 भयो, 2 भयो, 6, त्यसो ज्याग भयो। भनेपछि अपन एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यो फल अपन सङ्ख्या। भनेपछि तपाईँले पहिलो ट्रिकमा के बुझ्नुभयो भने औसतको योगफललाई सङ्ख्याले भाग गरौँ भने निस्किँदो रहेछ। भनेपछि यस्तोमा कम्तीमा तपाईँलाई 8-10वटा भन्दा बढी चुन्ने गरी दिँदैन। रुट भनेको चाहिँ एक वा आफूभन्दा बाहेक, रुट भनेको, रुट सङ्ख्या भनेको चाहिँ प्राइम नम्बर भन्छ। एक वा आफू बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने, निशेष भाग नजाने सङ्ख्यालाई रुट सङ्ख्या भने चाहिँ एक वा आफूभन्दा बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने। जस्तो 2लाई 1 र 2ले मात्रै जान्छ, 3लाई 1 र 3ले मात्रै जान्छ, 4लाई त 1ले पनि जान्छ, 2ले पनि जान्छ, 4ले। यो रुट होइन, यो रुट होइन, यी चाहिँ रुट हुन्, यी चाहिँ रुट हुन्, यो चाहिँ रुट होइन। भनेपछि 2 वा 2 भन्दा बढीले निशेष भाग भने रुट हुँदैन। रुट भनेको चाहिँ एक वा आफूभन्दा बाहेक अरूले निशेष भाग नजाने, दुईटा मात्रै फ्याक्टर हुने, ओन्ली 2 फ्याक्टर, तिनवटा नि हुनु भएन, एउटा नि हुनु भएन। भनेपछि यस्तोमा चाहिँ सबै सङ्ख्या लेखेरै जोड्नु पर्दो रहेछ। जस्तो रामको तौलो होला, श्यामको तौल होला, हरिको तौल होला, फरक फरक छ, तिनको जोडेर तिनजनाले भाग गरेपछि औसत आइहाल्छ, उमेरमा होला। भनेपछि फर्स्ट इयरमा तपाईँले के बुझ्नुभयो, औसत भन्ने बित्तिकै तपाईँको टोटल चाहियो यो फल, त्यसलाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। जम्मा यो फललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब सेकेन्ड ट्रिकमा कुरा त यही हो, तर जब इन्टरभल हुने हुन्छ नि, जब इन्टरभल हुने हुन्छ त्यस्तोलाई चाहिँ कसरी हिट गर्ने, यहाँ हेर्नुहोस् है। जस्तै अब 5 देखि 15 सम्मका सेकेन्ड ट्रिक चाहिँ, अब 5 देखि 15 सम्मका सबै सङ्ख्याहरूको सेकेन्ड ट्रिक चाहिँ हेर्नु है, सबै सङ्ख्याहरूको औसत कति हुन्छ भनौँ। भनेपछि 5 देखि 15 सबै सङ्ख्या भनेपछि समेसन यक्स योगफल यन, समेसन यक्स भने 5 6 7 8 9 10 11 12 12 13 14 15, यति हो नि त। 5 देखि 15 सम्मको योगफल त यो योगफल जम्मा योगफल जम्मा सङ्ख्या 1 2 3 4 5 6 7 8 9 10 11। औसत यक्स बराबर यक्स बार बराबर समेसन यक्स अपन यन हो, जम्मा योगफल अपन सङ्ख्या हो। यो जोड्दाखेरि कति आयो भन्दा 110 आयो। यो सबै जोड्दा 110 आयो। अब 110 अपन 11, 10 आन्सर। यसरी हो। अब यसरी सबै लेखेर बस्नु त भ्याइँदैन। अब इक्जाम ट्रिकमा चाहिँ के गर्ने भन्दा हुन्छ यसरी भएको हो। अब इक्जाम ट्रिकमा चाहिँ तपाईँले 5 देखि 15 सम्मका सबै सङ्ख्या भन्नु, सबै सङ्ख्या त अन्तर बराबर छ नि, अन्तर बराबर हुने सङ्ख्यामा अन्तर जतिसुकै होस्, यहाँ 1 1 1 1 बराबर होला, 2 2 2 बराबर होला, 3 3 3 बराबर होला, 4 4 जतिसुकै होस्, अन्तर बराबर छ भने जोर हुन पनि सक्छ, बिजोर हुन पनि सक्छ, जेसुकै होस्, अन्तर इक्वल छ भने पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन एउटा दुईटा। इक्जाममा चाहिँ यति गर्ने, 15 5ले 20 अपन 2। वास्तवमा रियलमा चाहिँ सोधेहरूले यो हो गर्नुपर्ने, यसरी नै हो, तर हाम्रो जहाँ चाहिँ एक मिनटमा भ्याइँदैन। अब भनेपछि आन्सर 10। हामीले इक्जाममा चाहिँ यति गरेर आउने। सेकेन्ड ट्रिक बुझ्नुभयो। 1 देखि 15 सम्मका सबै सङ्ख्याको औसत प्रश्नले सोधेको चाहिँ यो 5 देखि 15 सम्म सबै जोड, सङ्ख्या 11वटा हुन्छन्, यो फललाई सङ्ख्याले भाग गर्दा औसत आउँछ भनेर प्रश्नले सोधेको, तर हाम्रो समय त छैन। अब यहाँ यसरी यो त लेखिएला, ल यति त लेखिएला। अब 105 देखि अब 315 सम्म भनेर आउला, अब कहिलेसम्म लेखेर बस्ने भन्नु त? 105 106 लेखेर बस्न सम्भव छ? सम्भवै छैन। अब हामीले यो ट्रिक अनुसार चाहिँ पहिलो सङ्ख्या 105 प्लस अन्तिम सङ्ख्या 315 अपन 2, सबै सङ्ख्या बराबर बसी त भनेपछि यो दुईटा जोड्दा 420 अपन 2, 315मा 100 जोड्दा 415, 5 जोड्दा 20, यसले 210 आन्सर सकियो हो। अब जाँडा सुरु गर्नु, तपाईँलाई यो जति समय लाग्यो यसलाई त्योभन्दा बढी लागेन, तर जोड्न थाल्यो भए त, यो यसरी गर्न थाल्यो भए त त्यसले डुबाइहाल्थ्यो। 105 प्लस 106 प्लस 107 प्लस 108 गरेर कहिले जोड्नु? सूत्र लाएर बसे पनि SN equal to N by 2, 2A plus N minus 1 into डीको सूत्र लाएर बस्नु पऱ्यो। यसले अर्को समय खान्छ, कतिवटा कण्ठ पार्ने। भनेपछि यो ट्रिकमा जाने, जाँडा सुरु भए पनि जति ग्यापमा आए पनि यसलाई जति समय लाग्ने हो यसलाई त्योभन्दा बढी समय लाग्दैन। अब झुकिन्छ त। अब म यहाँ दुई तिनवटा दिन्छु। अब तपाईँले यो ट्रिकमा जाने, अब यसमा झुकिनु परेन। अब जस्तै 15 देखि 60 सम्मका सबै अड नम्बरको, सबै अड नम्बरको, सबै अड नम्बरको 15 देखि 60 सम्मका सबै अड नम्बरको तपाईँको सबै अड नम्बरको चाहिँ औसत कति हुन्छ भन्नु। अब अड भने पहिलो अड 15, अन्तिम अड चाहिँ तपाईँको 59। अड भने त पहिलो नै अड चाहियो, अन्तिम नै अड चाहियो नि त। 60 सम्मका अड भने 60 सम्मको अड, 60 त इभन भयो, त्योभन्दा माथि जान पाइएन भनेपछि अपन 2, पहिलो पनि अड अन्तिम पनि अड, 74 अपन 2 भनेपछि 37 आयो, सक्यो। इभन भने भए इभन भनेको पहिलो इभन 16, अन्तिम इभन 60, 15 देखि 60 सम्मका इभनको भने भए अपन 2, पहिलो इभन 16 अन्तिम इभन 60 अपन 2, 60 र 16 जोड्दा, 60 र 16 जोड्दा चाहिँ 60मा 16 जोड्दा कति? 76 अपन 2, 38 आइन्छ। यो पनि सकियो। अब सङ्ख्या मात्रै भने भए, इभन अड नभन्दा सङ्ख्या मात्रै भने भए चाहिँ पहिलो 15, अन्तिम 60 अपन 2, 75 अपन 2, 37.5। ल हेर्नु त, अब जे सोधे नि आयो आएन। इभनको पनि भयो। अब इभनको छुट्टै सूत्र सम्झाउनु परेन, अडको छुट्टै सूत्र सम्झाउनु परेन, जुन आए पनि यसैबाट हिट हुन्छ। भनेपछि अब यो झुकिन्छ त, हामी क्लासमा फेरि पनि गरिहाल्छौँ। अब यो कहिलेबाट सुरु हुन्छ? बिहानको टाइममा हुन्छ, 5 बजीदेखि कुन दिनदेखि हुन्छ। यो डेट र क्यालेन्डरको भन्दै भन्नुभयो। यसो गर्ने, जस्तो तपाईँलाई सन् 2018को जनवरी 1 के बार पर्ला भन्यो, के बार पर्ला भन्यो, तपाईँले जहिले पनि 2000 यो लिप सेन्चुरीलाई लिने, सिधै सोधो, सिधै रियल डेट सोद्धा तपाईँले जहिले पनि 2000लाई आधार लिने। यो लिप सेन्चुरी 400ले भाग जाने जनवरी 1, यो चाहिँ क्यालेन्डरै यहाँ सुरु भएको हुनाले यो जहिले नै साटरडे हुन्छ। यो जुन मैले अहिले रातो लेखेँ यो चाहिँ सधैँभरि सम्झने, लिप सेन्चुरीको पहिलो दिन साटरडे हुन्छ, क्यालेन्डरै त्यहाँबाट सुरु भयो भनेर बुझ्नु पर्यो। अब हामीले परीक्षा सोधियो 2000 जनवरी 1 साटरडे भए, अब 2018को जनवरी 1 के बार भने सरह हो भनेपछि उसले सिधै रियल डेट सोद्धा तपाईँले केलाई आधार लिने रहेछ लक्ष्मणजी? भनेपछि 2000लाई आधार लिने रहेछ। अब 2000 जनवरी 1 साटरडे भए 2018को जनवरी 1, जनवरी 1, जनवरी 1 0, महिना र गतेको 0 अड्या। यदि यहाँ 10 भएको भए यहाँ 9 दिन हुन्थ्यो, यहाँ 15 भएको भए यहाँ 14 दिन हुन्थ्यो, यहाँ 18 भएको भए यहाँ 17 दिन हुन्थ्यो। त्यो त केही फरक परेन, अहिले पनि एकै सोध्यो भने चाहिँ 1 र 1 0 भयो। अब इयरको अड्डे निकाल्दा चाहिँ दुइटाको फरक, फरक प्लस यो दुइटा बिचको लिप इयर, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु है, इम्पोर्टेन्ट। दुइटाको फरक प्लस बिचका लिप इयर, बिचका लिप इयर, यो दुइटाको फरक चाहिँ 18 छ। अब लिप इयर चाहिँ 4ले भाग जाने, यो 2000लाई 4ले जान्छ, 2004लाई पनि 4ले जान्छ, 2008लाई पनि 4ले जान्छ, 2012लाई पनि 4ले जान्छ, 2016लाई पनि 4ले जान्छ। 2000बाट 16सम्म बिचका लिप इयर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 18 पाँचले 23, 18 पाँचले 23। अब 23ले भाग गर्नुहोस्, 7ले, हप्तामा 7 दिन हुन्छ, 7ले 23लाई भाग गर्दा, 7ले 23लाई भाग गर्दा 7 तिया 21, 7 तिया 21 शेष रह्यो, 7 तिया 21 शेष रह्यो 2 हो। साटरडेमा यो 2 जुन शेष छ यसलाई अड्डे भन्छ, यो 2 जोडिदिने, यो जुन अड्डे छ यो फ्युचर भयो भने जोडिदिने, पास्ट भए घट्थ्यो। भनेपछि यो चाहिँ इम्पोर्टेन्ट, हप्तामा 7 दिन हुन्छ। यो दुइटाको फरक 18 भयो, यो दुइटाको फरक 18 भयो, बिचका लिप इयर 5वटा भयो, 18 पाँचले 23, हप्तामा 7 दिन हुन्छ, 7 चौक 7 तिया 21 रह्यो 2 शेष, यो चाहिँ लगेर यहाँ जोडेपछि मन्डे आइन्छ सक्यो। यति गर्नु सबै मिल्यो। यदि इयरको अड्डे 0 आयो भने क्यालेन्डर हुबहु मिलो, इयरको अड्डे 0 आयो भने चाहिँ क्यालेन्डर हुबहु मिल्ने हुन्छ। यति बुझ्नुहोस् भइहाल्छ। ल अब मिल्छ मिल्छ, त्यो 1600 भयो भने 1600 नजिक जाने। अब यहाँ 1618 भएको भए त 1600 जनवरी 1 साटरडे भनेर जाने। यहाँ 1215 भने भए 1200 जुन म्याग्ना कार्टाको सोधे भए 1200 जनवरी 1 साटरडे भनेर जान्छ। कता नजिक छ कि 1900 2000 आयो भने 2000वटा आउने, 1200 1300 आयो भने 1200बाट जाने, जुन नजिक छ त्यताबाट कुरो एउटा त। ल अब भोलि त भएन, कुन दिनबाट सुरु हुन्छ आइक्यू तपाईँहरूको त्यहाँ उहाँले खबर गर्नुहुन्छ। आजैका मितिदेखि एकदम फोकस गरेर पढ्न थाल्नुहोस्। अब म त तपाईँहरूका लागि भइ नै हाल्छु, तर म मात्रै भएर भयो भने तपाईँहरू नै मेन लाग्नु पर्यो। अब म नि एकदम इमान्दार भएर तपाईँहरूलाई सिकाउने प्रयास गर्छु, धेरैभन्दा धेरै खोजी गरेर सिकाउने प्रयास गर्छु। त्यसले गर्दाखेरि तपाईँको र मेरो इफोर्टले राम्रो गर्नु पर्यो, त्यति होला। सबैलाई आज नमस्कार छ, शुभरात्रि। अरू सरले भन्नुहुन्छ त्यहाँ।
Thank you sir, thank you very much. ल।
ल ओके, माइनस गर्ने कति बेला भन्नुभएको छ? सरले भनेअनुसार चाहिँ माइनस गर्ने चाहिँ पास्टमा भयो भने माइनस गर्ने है। ल ओके, अब तपाईँहरू निजामती जेसुकैको तयारी गर्नुहोस् है। शाखाधिकृतको तयारी गर्दै हुनुहुन्छ भने अब IQ Kumar sir and Yadav sir, Kumar sir and engineer Yadav sir हो। अनि GK Sabin sir, GK Sabin sir, अनि इङ्ग्लिस नरेश सर हो, इङ्ग्लिस नरेश सर। अब रिटर्नमा आरपी सर हो, नारायण ढकाल सर हो, शङ्कर पन्थी sir, Devraj Bhandari sir, Prakash Ghimire sir, Dipendra Budhathoki sir, Dipendra Budhathoki sir, Dipendra Budhathoki sir र शिव खतिवडा सर, शिव खतिवडा सर हो। शाखाधिकृतको यो छ है। फर्स्ट डे आयो, क्लास इन्फो डिटेल्स दिनु न। ओके ल, आज फर्स्ट डे आउनु भएको छ, ठिक छ। ल हिजो अस्तिको क्लास पनि तपाईँले हेर्न सक्नुहुन्छ मागेर है, हाम्रो वाट्सएपमा मागेर हेर्न सक्नुहुन्छ, हिजो अस्तिको क्लास पनि छ है। ल अब अफिसर लेभललाई यो भयो है। टिचिङमा तपाईँहरूलाई जिके, अब यतापट्टि आरपी सरले सार्वजनिक व्यवस्थापन तथा राजस्वसँग सम्बन्धित कुराहरू हेर्नुहुन्छ, नारायण ढकाल सरले संसदसँग सम्बन्धित, शङ्कर सरले लेखा परीक्षणसँग सम्बन्धित कुराहरू, देवराज सरले साइन्स है, तृतीय पत्रको साइन्स, प्रकाश घिमिरे सरले तपाईँको सामाजिक इस्यु, सोसल इस्युजहरू हेर्नुहुन्छ, दिपेन्द्र बुढाथोकी सरले संविधान कानुनको पाटोहरू हेर्नुहुन्छ है, अनि शिव खतिवडा सरले तपाईँको विकास सम्बन्धी र शासनको पाटोहरू हेर्नुहुन्छ है। ल अब त्यसै गरी तपाईँहरूको फी स्ट्रक्चर है, फी स्ट्रक्चर अफिसर नासु खरदारको साथीहरू पनि बस्नु है, म भनिहाल्छु। फी स्ट्रक्चर अफिसरमा 1 इयर आज तपाईँ जोइन गरिसकेपछि आजको ठ्याक्कै 1 इयर, आजको एक वर्षसम्म न्यूनतम है। आज तपाईँ जोइन गर्नुभयो भने आजको एक वर्षसम्म तपाईँहरूले पढ्नका लागि चाहिँ है, पढ्नका लागि चाहिँ 10,000मा 2,000 रुपिस डिस्काउन्ट गरेर तपाईँको 8,000मा है, 8,000मा तपाईँहरूले एक वर्ष तयारी गर्न सक्नुहुन्छ। शाखाधिकृतको एक वर्ष तपाईँको चारवटै पेपर हो, चारवटै पेपर तपाईँहरूले एक वर्ष तयारी गर्न सक्नुहुन्छ है। अनि फर्स्ट पेपर गर्नुहुन्छ भने चाहिँ 5,000मा 1,000 रुपिस डिस्काउन्ट गरेर 4,000 चाहिँ फर्स्ट पेपर मात्रै गर्ने हो भने है, फर्स्ट पेपर गर्नुहुन्छ भने चाहिँ 4,000 रुपियाँ लाग्छ, 4,000 रुपिस लाग्छ फर्स्ट पेपर गर्नुहुन्छ भने है। ल अब 1 इयर गर्नुहुन्छ भने 8,000, फर्स्ट पेपर गर्नुहुन्छ भने 4,000। अब यसैमा तपाईँको लाइफ टाइम नाम ननिस्केसम्मवाला अफर पनि छ। नाम ननिस्केसम्म गर्नुहुन्छ भने तपाईँको यो चाहिँ 18,000मा 3,000 डिस्काउन्ट गरेर तपाईँको 15,000 फुल कोर्स तपाईँले 15,000 गर्न सक्नुहुन्छ। अब फर्स्ट पेपरमा त नाम ननिस्केसम्म भन्ने कुरै भएन है, फर्स्ट पेपरमा किन नाम ननिस्केसम्म पढ्नु पऱ्यो है, पास हुने चिजमा नाम ननिस्केसम्म पढ्ने भन्ने कुरा भएन है। ल यो चाहिँ फुल कोर्स पढिसकेपछि भयो, नाम ननिस्केसम्म 15,000मा तपाईँको फुल कोर्स तपाईँले पाउनुहुन्छ है। 8,000मा तपाईँले अब यसमा के पाउनुभयो, दैनिक रूपमा 3वटादेखि 4वटा लाइभ क्लास, 3 लाइभ क्लासका रेकर्डेड भिडियो, PDF notes, विषय बुक विज्ञ नेपालकै टप नच फ्याकल्टीबाट तपाईँले पढ्न पाउनुभयो। हरेक साप्ताहिकमा है, हरेक शनिबार विषयगत परीक्षा, त्यसको लाइभ कपी चेकिङ, फिडब्याक है, अनलाइन माध्यमबाटै अनलाइन माध्यमबाटै तपाईँको विषयगत परीक्षा हुन्छ र त्यसको के हुन्छ, कपी चेकिङ फिडब्याक हुन्छ है, कपी चेकिङ फिडब्याक हुन्छ अनलाइन माध्यमबाट है हरेक हप्तामा। अनि वस्तुगत परीक्षा त भइ नै हाल्छ, आफ्नै एप छ मिरास एकाडेमीको आफ्नै एपबाट तपाईँको विषयगत परीक्षा, वस्तुगत परीक्षा है, रेकर्डेड भिडियोलाई अफलाइन डाउनलोड गर्ने है, अफलाइन डाउनलोड गर्न पनि पाइन्छ है। रेकर्डेड भिडियोलाई तपाईँले अफलाइन डाउनलोड गरेर नेट नभएको बेला पनि हेर्न पाउनुहुन्छ है, राखेर नेट नभएको बेला मोबाइलमा एपमा राखेर पाइन्छ है। अब नासु स्ल्यास खरिदार, नासु स्ल्यास खरिदार हो, नासु स्ल्यास खरिदार, नासु स्ल्यास खरिदारको 1 इयर 1 इयर 1 इयर तपाईँको हो भने 1 इयर हो, लाइफ टाइम हो, लाइफ टाइम नासु स्ल्यास खरिदार है, नासु स्ल्यास खरिदार एउटा गर्दाखेरि 1 इयर गर्नुहुन्छ भने 8,000मा 2,000 रुपिस डिस्काउन्ट गरेर तपाईँले 6,000मा जोइन गर्न सक्नुहुन्छ। लाइफ टाइम गर्नुहुन्छ नासु वा खरिदार एउटामा 10,000, 10,000मा एउटा है। अनि बोथ नासु प्लस खरिदार, नासु प्लस खरिदार गर्नुहुन्छ भने चाहिँ तपाईँले 9,000मा 2,000 रुपिस डिस्काउन्ट गरेर 7,000मा है, 7,000मा तपाईँले नासु प्लस खरिदार, नासु प्लस खरिदार 1 इयर है, ल ल नासु प्लस खरिदार 1 इयर तपाईँले पढ्न पाउनुहुन्छ र लाइफ टाइम भनेको 12,000 है, 12,000 पढ्न पाउनुहुन्छ है त। ल यति भयो, यो कुरा भयो नासु र खरिदारको कुरा भयो। सेक्सन अफिसरको 8,000, नासु खरिदारको 6,000 है, एउटा पढे 6,000 है। ल अब यसका लागि तपाईँहरूले नासुको रिटर्न डेमो भन्नुभएको छ, हिजो हामीले गरेका थियौँ नासु, यसमा गर्नु है, मेसेज गरेर माग्नु है डेमो रिटर्नको जुन जुन सरको तपाईँलाई चाहिन्छ त्यस अनुसार मेसेज गरेर माग्नु है। आरपी सरको, आरपी सर, दिपेन्द्र सर है, दिपेन्द्र सर मलाई यो सरको डेमो दिनु अफिसर लेभललाई भनेर माग्नु है, त्यहाँ भिडियो मेसेज गरेर वाट्सएपमा है, रिटर्नको चाहिएको भने। नभए हाम्रो फेसबुक पेजमा पनि हामीहरूले राखेका हुन्छौँ पेजमा है। ल ओके, यति भयो, यसमा मेसेज गर्नु माग्नु है। ल अब तपाईँहरूले कक्षा समय कतिखेर हुन्छ? कक्षा समय सबैको लागि उयो हो है, सबैको लागि चाहिँ उही नै हो, यही हो, यसैमा यही समयमा कक्षा हुन्छ। जीके बिहान 5 देखि 6 हो, अनि यस्तो हो, बिहान जीके नभनौँ, यसरी नभनौँ, बिहानको समयमा तपाईँको 5 देखि 7 हो, 5 देखि 7 र बेलुकाको 6 देखि 10, बेलुकाको 6 देखि 10 भनेको यसको बिचमा तपाईँको क्लास हुन्छ है। तपाईँ अफिसर पढ्नुहोस्, नासु पढ्नुहोस्, खरिदार पढ्नुहोस् है। अब मिल्ने टपिकहरू जीके आइक्यू मिल्ने टपिक सँगै हुन्छ है, त्यो बाहेक अरू सबै छुट्टै हुन्छ, त्यो बाहेक अरू सबै छुट्टै, रिटर्न छुट्टै हुन्छ है। अफिसरको अफिसरमै हुन्छ, नासुको नासुमै हुन्छ, खरिदारको खरिदारमै हुन्छ, त्यो रिटर्न हामी सँगै गर्दैनौँ है। जीके आइक्यू चाहिँ के हुन्छ, सँगै हुन्छ, जीके आइक्यू के हुन्छ, सँगै हुन्छ, बुझ्नुभयो? जीके आइक्यू सँगै हुन्छ र रिटर्न चाहिँ के हुन्छ, सबैको सेपरेट हुन्छ है। ल बिहानको 5 देखि 7 र बेलुकाको 6 देखि 10 मा को बिचमा क्लास हुन्छ है, बिचमा क्लास हुन्छ, यसको भन्दा बाहिर जाँदैन, यसको भन्दा बाहिर चाहिँ क्लास जाँदैन है। ल अनि तपाईँहरूले त्यति गरिसकेपछि अब लाइभ क्लास पाउनुभयो, रेकर्ड भिडियो पाउनुभयो, दैनिक रूपमा 3 देखि 4 क्लास पाउनुभयो, त्यसको पिडिएफ नोट्स पाउनुभयो, मेटेरियल्स पाउनुभयो, हरेक हप्तामा विषयगत परीक्षा पाउनुभयो, नासु खरिदार अफिसर जेको जोइन गर्नुहोस्, यही सिस्टम यही हो, सेम सिस्टम होइन, सेम सिस्टममा पाउनुभयो है। अनि त्यसै गरी तपाईँको कपी चेकिङ पाउनुभयो, फिडब्याक पाउनुभयो है। अनि एपबाट अफलाइन डाउनलोड है, अर्को भनेको एपबाट अफलाइन डाउनलोड, यो महत्त्वपूर्ण कुरा हुन्छ हो। अफलाइन डाउनलोड गरेर तपाईँले हेर्न पाउनुभयो है। अनि विषयगत परीक्षा, यो पनि महत्त्वपूर्ण कुरा, विषयगत परीक्षा एपबाट पाउनुभयो, विषयगत परीक्षा पाउनुभयो। अनि त्यसको copy checking feedback, copy checking feedback, copy checking and feedback पाउनुभयो एपबाटै हो, एपबाटै पाउनुभयो है। ल तपाईँहरूले मिरास एकाडेमी नाम गरेको एप चाहिँ डाउनलोड गर्नुपर्छ है। ल प्ले स्टोरमा गएर मिरास एकाडेमी नाम गरेको एप डाउनलोड गर्नुपर्ने हुन्छ है। ल ओके, अब तपाईँहरूलाई पेमेन्ट गर्नको लागि चाहिँ केही छ, अब मैले क्युआर देखाइदिइहाल्छु, अनि तपाईँहरूले गर्नुहोला। भोलिबाट जोइन गर्न थाल्नुहोला, जहिलेबाट सक्नुहुन्छ तहिलेबाट जोइन गर्नुहोस्।
है। तर जति छिटो जोइन गर्नु त्यति धेरै पढिन्छ है। आजबाट एक वर्ष भनिसक्यो तपाईँले न्यूनतम पनि 3 चोटिदेखि 4 चोटि कोर्स सकाउनुहुन्छ भन्ने हाम्रो टार्गेट हुन्छ है। 3 चोटि कोर्स सकाउनुहोस्, 4 चोटि सकाउनुहोस् हैन, जति सकिन्छ धेरैचोटि सकाउनुहोस् कोर्स है, हाम्रो टार्गेट त्यो हुन्छ। ल, मैले यहाँ क्युआर कोड सेयर गरेको छु। यो क्युआर कोडलाई तपाईँले स्क्रिनसट लिएर लिनु त, यो क्युआर कोड हाम्रो एकाउन्ट डिटेल्सलाई स्क्रिनसट लिनु त सबैजनाले, स्क्रिनसट लिनु त सबैजनाले क्युआर कोडलाई स्क्रिनसट लिनु त। लिनुभयो? लिनुभयो स्क्रिनसट? स्क्रिनसट लिनुभयो? ओके, त्यहाँ लेफ्टतिर भएको फोन पेको क्युआर कोड छ, फोन पेको क्युआरमा गरे पनि भयो वा टपतिर भएको ग्लोबल आइएम ब्याङ्कबाट गरे पनि भयो। तपाईँहरूलाई कुनमा सजिलो हुन्छ, कुनमा गर्न तपाईँलाई सहज लाग्छ त्यसअनुसार गर्नुहोला, पेमेन्ट गर्नुहोला र पेमेन्ट गरिसकेर अनिवार्य रूपमा तपाईँहरूले पेमेन्टको स्क्रिनसट पठाउनुहोला है, पेमेन्टको स्क्रिनसट तपाईँहरूले पठाउनुहोला है। ल ओके, मैले यसलाई हटाएँ है, मैले यसलाई हटाएँ है। ल अब पेमेन्ट गरिसकेपछि चाहिँ पेमेन्ट गरेपछि पेमेन्टको स्क्रिनसट लिएर यसमा यो नम्बरको वाट्सएपमा पठाउनु होला। अनि प्ले स्टोरबाट मिरास एकाडेमी है, MIRAS Miras academy भनेर सर्च गर्नु, एप प्ले स्टोर वा एप स्टोर है, मिरास एकाडेमी एप हो, प्ले स्टोर वा एप स्टोरबाट तपाईँले डाउनलोड गर्नु है, डाउनलोड गर्नु। अनि त्यसै गरी mirasacademy.com, mirasacademy.com चाहिँ तपाईँहरूले वेबसाइट है, वेबसाइटबाट पनि पढ्न सक्नुहुन्छ है। कम्प्युटर ल्यापटपबाट पढ्नुहुन्छ भने चाहिँ हाम्रो वेबसाइटबाट पढ्नुपर्छ है। ल अब भोलि बिहान 5 देखि 7 र बेलुका 6 देखि 10 है, त्यो समयमा क्लास हुन्छ। अब तपाईँहरूले भर्ना गर्नुहोस्, न्यूनतम एक वर्ष, न्यूनतम तपाईँले एक वर्ष आजको मितिबाट 1 इयर ठ्याक्कै शाखादेखि पढ्नुहोस्, नासु पढ्नुहोस्, खरदार पढ्नुहोस् है। आजको मितिबाट 1 इयर न्यूनतम पढ्न पाइन्छ अनि लाइफ टाइम पनि पढ्न पाइन्छ, लाइफ टाइम पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ है। ल यति कुरा मैले भने। अब केही जिज्ञासा छ भने सोध्नु होला है, केही जिज्ञासा छ भने तपाईँको केही जिज्ञासा छ भने सोध्नु होला। नभए आजलाई हामी यति नै गरौँ।